सो हे गाइस, स्वागत छ तपाईहरुलाई मेरो यो छोटो मिठो भ्लगमा। गुड मर्निङ अनि नमस्ते। I hope के छ खबर, सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। आज चाहिँ म बिहानै भन्दा पनि अलिक चाँडै ड्युटीमा निस्किन लागिरहेको छु गाइस, हैन। यो भिडियो सायद लामै हुन्छ होला, हेर्दै जाउँ बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ। तपाईहरुलाई भिडियो पुरै फुल भिडियोमा देखाउने हुन्छ गाइस। हस् त, thank you. So hey guys, स्वागत छ तपाईहरुलाई मेरो यो छोटो मिठो भ्लगमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेँ गाइस। आज चाहिँ म ड्युटी निस्किने टाइम भइसकेको छ हैन, निस्किने बेला पनि भइसकेको छ गाइस। म चाहिँ निस्केँ, हेर्दै जाउँ बाटोमा के के हुन्छ, कस्तो कस्तो आउँछ। अब मैले बोक्न बाँकी चाहिँ के छ भनेपछि सबै कुरो बोकिसकेँ। अब चाहिँ म ढिलो नगरी निस्केँ गाइस। भर्खर फेरि हिजोको हावा हुन्डरीले हावाले धुलै धुलो बनायो। केले पुछ्दै? हँ? यसैले? त्यसैले? के यार, पुरा हात पनि दुखिरहेको छ। यो हात। होइन, सिरानी, सिरानीले। हँ? ल गाइस, अब चाहिँ म बाइक साइक निकालेर निस्किसकेँ हैन। यति चाहिँ भिडियो कस्तो बन्छ, हँ? के? हँ? अनि स्टार्ट नगरिकन यहाँ लगाउँछु त म स्टार्ट त अनि। हँ? अँ। जय विश्वकर्मा रक्षा गर्नु। मैले निकालेको हो। ल गाइज, म चाहिँ अब घरबाट निस्किसकेँ गाइज। चाहिँ हाम्रो घरबाट अलिकति अगाडि आएपछि कालो बाटो छ गाइज। खाल्टो रहेछ यार, झन्डै नदेखिरहेको। यस्तो उकालो त चारको चार हानिदिन्छ कि गाइज मेरो बाइकले फेरि। गाइज, बाइक त खत्रै छ नि त। रिदमको बाइक हो नि त गाइज, होइन? के हो यार, यो ओह्रालोमा कुन चाहिँ पानी पोख्दैछन् आज फेरि? के आएर यार, ममा किरा हो कि के हो? पुरै पानीको भल छ त यार यहाँ त, के हो? आज अलिक टाइममै निस्किन्छु भनेको गाइज, यार ढिलै भएछ कि क्या हो? ठिकै छ, पानी हालेर पनि, पानी हाल्न गाडी आएछ क्या अरे होइन, नगरको गाडी। त्यही भएर धुलो पनि उडेन, ठिकै हो, राम्रै हो। बेला मौकामा हाल्नुपर्छ पानी।
अटो छ गाइज आज चाहिँ मेरो अघि अघि होइन। अटोलाई पनि ओभरटेक हानेर आइसक्यो गाइज म होइन। यतिखेर गर्मी लाग्ने बेला गाइज होइन, गर्मी मौसम सुरु हुने बेला सबैलाई ज्वरो आएको छ। मलाई पनि आजबाट पुरै टाउको साउको दुखेर, घाँटी साँटी दुखेर होइन, रुगा लागे जस्तो भइरहेको गाइज। मलाई पनि ज्वरो आउँछ कि, ज्वरो आयो भने त तनाव हुन्छ नि गाइज होइन। त दैनिकी रूपमा ड्युटी जानुपर्छ, अफिस जानैपर्छ गाइज, के भन्नु। काममा नगइकन हुँदैन। गर्मी मौसम सुरु भयो भने यार बाइकमा हिँड्दा त बिहान फेरि चिसो हुन्छ भने ज्याकेट साकेट लाएन है, टी सर्ट र सर्ट मात्र छ, के गर्नु। बाइकमा तेल पनि अस्ति भर्खर फुल गरेको यार, सकिन लागिसक्यो। यताउता हिँडेर धेरै कुदिन्छ कहिलेकाहीँ, के भन्नु, काम पर्छ त्यस्तै हिँड्नै पऱ्यो। टाउको दुखेर फेरि ल्याङ भइरहेछ यार आज फेरि, के गर्नु। कहिले कहिले यसो छुट्टी लिएर बस्न पाए पनि हुन्थ्यो नि गाइज, के भन्नु, मिल्दैन छुट्टी लिन पनि, सधैँ जानै पऱ्यो। हात पनि दुखिरहेको छ त के हो यार। अब यहाँबाट चाहिँ टक्क राइट साइड छिरेँ गाइज म होइन। सर आज त के यार, बाटो पुरै खाली छ त यार, खुल्ला। यस्तोमा त पुरै रन्का हान्ने हो नि त बाइक फेरि, रन्का पुरै तोप पारामा क्या। घाँटी दुखेर यार तनाव भयो नि, के गर्नु अब। गर्नु चाहिँ के अब, नआइकन नछोड्ने होला ज्वरोले। के यार, खोकी पनि लागिरहेछ नि त। यहाँबाट फेरि लेफ्ट साइड। लेफ्ट साइड छिरेँ गाइज म। हाम्रो स्ट्यान्डर्ड होटल रहेछ यहाँ चाहिँ। आजको गाइज मौसम चाहिँ यति दामी छ नि, यति दामी, वा बिहानै कस्तो राम्रो घाम लागेको छ। तर के भन्नु, अहिले ड्युटी सुरु भइसकेको छ, काममा बसेर अहिले गाडी लिएर हिँड्दाखेरि यति गर्मी हुन्छ नि। गुड। टिप्पर। गिट्टी बोकेर हिँडेको छ यार, गिट्टीको धुलो के सर धुलो आइरहेछ गिट्टीबाट। मैले अझै बिर्सेको चाहिँ के छु यार, के बिर्सेँ के बिर्सेँ जस्तो लागिरहेछ।
टिप्परले पनि ओभरटेक हान्ने हो क्या, के भन्नु, हान्दैन थियो नि ओभरटेक। गिटीको धुलो सर आँखाभरि लिएर म त आँखा छिराएर चस्मा लाउँदा पनि ओभरटेक नहानिकन उपाय नै छैन गाइज, के भन्नु। मन्दिर छ, ढोग्नुपर्छ, रक्षा गर्नु। पनि त्यसरी हो क्या साइकलमा सर होइन, न पेट्रोल हाल्नुपर्ने, न मोबिल हाल्नुपर्ने, न सर्भिसिङ गर्नुपर्ने। बनाउनु त साइकल पनि बनाउनुपर्छ कहिले काहीँ बिग्रियो भने होइन गाइज। उहाँ चाहिँ हेर्नु त गाइज, उहाँको डाँडामा पुरै दुधौली भनेर लेखिरहेको छ क्या हाम्रो ठाउँको नाम। हेर्नु चाहिँ गाइज, मैले चाहिँ त्यसले दुधौलीमा बसेर, दुधौली भन्ने ठाउँमा बसेर भट्टाभट भिडियो चाहिँ दुधौलीबाटै बनाइरहेको छु, दुधौलीतिरको वरिपरिको होइन। तपाईँहरू चाहिँ कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ गाइज? यहाँ चाहिँ गाडीले चल्ला लिएर आएको रहेछ, यो मामाहरूले चाहिँ चेक गरिरहनु भएको छ। यो चाहिँ लकडाउनको चेकपोस्ट हो गाइज। मैले बिर्सेँ त केही पनि बिर्सेको छुइनँ गाइज आज होइन। के अघिदेखि के बिर्सेँ के बिर्सेँ जस्तो चाहिँ लागेको थियो, तर होइन, किनकि एउटा पाकेटमा, एउटा गोजीमा पर्स हुन्थ्यो, अर्कोमा रुमाल हुन्थ्यो, अर्कोमा मोबाइल हुन्थ्यो। आज चाहिँ मैले रुमाल टाउको दुखेको भएर रुमाल टाउकोमै बाँधिरहेको छु गाइज होइन। रुमाल बाँधेर हेलमेट लगाएको छु। अनि मोबाइलबाट चाहिँ भिडियो सुट गरिरहेको छु, भिडियो बनाइरहेको छु गाइज। क्यामेराको रूपमा प्रयोग गरिरहेको छु मोबाइल चाहिँ। अनि गोजीमा मोबाइल छैन, त्यही भएर पुरै खाली भएर के बिर्स्यो के बिर्स्यो जस्तो लाग्यो। पर्स मैले ब्यागमै हालेको छु गाइज, सानो ब्यागमा, साइड ब्यागमा होइन, त्यही भएर त्यस्तो लागेको हो। तर केही बिर्सेको छैन गाइज मैले आज। के यार बिहान त्यस्तो यो त गर्मीमा पनि होइन पुरै चिसो भइरहेको क्या, बाइक हावाले हो क्या होइन, बाइकमा हावा त खत्रै आउँछ क्या। यतातिर हेर्नु न गाइज, यो मौसममा त सबकाको रुखको पत्ताहरू झर्ने होइन, हाँगाहरू रुखहरू मात्र बाँकी बस्ने हो। यहाँको सबै झरिसकेको छ, हल्का फल्का बाँकी छ गाइज। कहिले काहीँ हावा चलेको बेला आउनुपर्छ होइन, हावा चलेको बेला आउँदाखेरि पुरै यो रोडभरि पत्तै पत्ता हुन्छ क्या। यहाँ चाहिँ नेपाल प्रहरीको फर्म खोलेको हो कि अरू केही हो कि, हुन त अब नेपाल प्रहरी क्याम्पमा त्यस्तै त्यस्तै नै हुन्छ होइन। पुलिसको फर्महरू यताउता के के लाइनमा छन्, सबैको आफ्नो आफ्नो सपना छ, के गर्नु त्यस्तो हो गाइस होइन। गाडीहरू पनि के गरिन्छ। बाटो चाहिँ यस्तो खुल्ला छ नि गाइस, यस्तो खुल्ला बाटो भएपछि मस्त हुन्छ क्या बाइकमा हिँड्नु। पुरै पूर्वेली भन्ने ट्रक आइरहेको रहेछ गाइस।
रहेछ गाइस। यहाँ चाहिँ हाम्रो सनराइज बोर्डिङ छ गाइस। सनराइज यता राइट साइडमा तपाईँले बोर्ड देख्नु होला गाइस होइन। यस्तो रोड खुल्ला, बाटो खुल्ला भएपछि त टर्निङ हिँड्नु नि मस्त हुन्छ क्या गाइस। पुरै बाइक सुताएर हिँड्न पाइन्छ होइन। पुरै घाँटी दुखेर लास्ट तनाव भयो क्या गाइस। अरू बोल्न पनि समस्या क्या। हेर्नुहोस् गाइस, मेरो पछाडि चाहिँ पुरै हाइस आइरहेछ। हाइसको र मेरो पुरै स्पिड च्यालेन्ज परिरहेको गाइस। कसले जित्नु होला, हाइसले जित्ने कि मैले जित्ने? मैले कुदाएँ भन्दा फेरि कसैले सक्दै सक्दैन गाइस। बाइक त्यस्तो कुदाइदिनु हो नि त फेरि। कुदाउँदै नकुदाउनु कुदाएपछि त्यो हाइस पुरै सँगसँगै आइपुग्न लागिसक्यो गाइस। हेर्नु हो, हाइसले जित्यो नि यार। म धुवाँ त मिठो दिँदो रहेछ नि त हाइसले यार। गनायो गनायो छ्या। कस्तो गनाउने कालो न कालो धुवाँ फालेको नि। ल गाइस, युनिक फोर आयो, युनिक फोर। यसले पनि धुवाँ त मजाले दिँदो रहेछ, चाकबाट पुत्तु सँगले। धुवाँ नदिने गाडी भनेको त मेरै मात्र हो कि क्या हो गाइस। त्यसले झन् पुरै फुस्सु सुसु धुवाँ फाल्दै छ। कालो कालो धुवाँ, फुसु सुसु धुवाँ। हेर्न त त्यहाँ मुला हाइसले फालिरहेछ धुवाँ भनेर ऱ्याप हान्न नमिल्ने, के गर्नु आउँदैन। बाटो खुल्ला छ गाइजहरू, बाटो खुल्ला छ। बाटो खुल्ला भएपछि हिँड्न मजा आउँछ क्या गाइस। आफ्नै तरिकाले हिँड्न पाइयो। आँखामा के छिरो यार, पुरै बिजाइरहेको छ होइन। के भन्छ छिरिहाल्यो। अब स्पिड च्यालेन्जमा हिँडेको मान्छे अब रोकेर हेर्न पनि नमिल्ने गाइस, के भन्नु, गाह्रो छ नि। यस्तो लाइन सिधा कुदाउनु पर्यो गाइस होइन। कतिको सकिन्छ कि सकिँदैन भन्न सक्न सकिन्छ, तर के भन्नु, आँखामा के छिरो क्या मेरो आँखा पुरै बिजाइरहेको नि त गाइस। यस्तै घाम मजा लाग्दाखेरि डाँडा पाखा पनि कति रमाइलो देखेको यार, कस्तो उज्यालो क्या है। यस्तो हुनुपर्छ त। तर आँखामा के छिरो यार, यति बिजाइराख्ने आँखा यति बिजायो नि के गर्नु। अब गएर हेर्छु गाइस म आँखामा के छिरेछ भनेर। बाइक आज मैले धेरै कुदाएँ क्या गाइस। चिसो पनि एकदमै भइरहेको छ आज बिहान बिहानै मलाई चाहिँ। तपाईँहरूलाई त गर्मी नै भइरहेको होला।
टिप्पर, दुईवटा टिप्पर चाहिँ भेटियो गाइज आज बाटोमा। हेर्नु त गाइज, हाम्रो त्यो चाहिँ दुध बोक्ने गाडी हो है, ट्रक। फाइनली गाइस, म चाहिँ हाम्रो परिवर्तन इङ्ग्लिस बोर्डिङ स्कुलमा आइसकेँ गाइस होइन। मेरो गाडी चाहिँ उति छ, मलाई पर्खेर बसिरह। फाइनली गाइस, म चाहिँ आइसकेँ होइन, यहाँ गाडीमै छ। भिडियो लास्टसम्म हेरेर साथ दिनुभयो, हस् त, thank you so much, bye bye guys.